ख्याति प्राप्त कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी।
सम्झना ल।
पशुपति बस्ने एकजना युवकले एकजना युवतीलाई माया गरेका छन्।
ए ल ल ल
समाचारमा नाचिदिन्छु, हेर्नु त।
तपाईँलाई केस लाग्दैन, कानुन लाग्छ नि यस्तो 14वटा बिहे गर्न त।
ए के लाउनुको बेला कानुन भन्ने थिँदै थिएन त्यस्तो थियो। ए जति ल्याए पनि केही हुन्न।
भनेर।
नानीलाई म बुढो मान्छेको तर्फबाट धेरै धेरै आशीर्वाद छ। ल सानो नानीलाई पनि ल धेरै धेरै आशीर्वाद छ।
पहिरन एक, परिस्थिति र ठाउँ अनेक। कार्यक्रम हरेराम हरेकृष्ण सो हरेक साताको शुक्रबार बेलुका 8:15 बजे, पुनः प्रसारण शनिबार बिहान 9 बजे, सोमबार बेलुका 5 बजे देवचुली टेलिभिजनमा।
नमस्कार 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 अनि हार्दिक स्वागत गर्न चाहन्छु। मध्य नेपालको पहिलो टेलिभिजन देवचुली टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द, सामुदायिक रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्ज सुनेर बस्ने सम्पूर्ण श्रोता र देश स्वदेश तथा विदेशमा रहेर पनि यस कार्यक्रमलाई माया गर्नुहुने, कार्यक्रम हरेराम हरेकृष्ण सोलाई माया गर्नुहुने सम्पूर्ण मेरा आफन्त दर्शक श्रोतावृन्दहरूलाई समग्र रूपमा म नवराज अधिकारीको तर्फबाट स्वागत गर्न चाहन्छु। र विशेष गरी कार्यक्रम हरेराम हरेकृष्ण सो भन्ने बित्तिकै तपाईँहरूले सोच्नु भएको छ बुढो बाजे आउन पनि काँडा छिटो आयो भनेर सोच्नु भयो होला। पक्कै पनि यो अचम्म छ, यो बुढा बाजे 80 वर्षे बाजे चाहिँ अहिले आज विशेष गरी सुरुवातमै तपाईँलाई आज विजयदशमी, यो विजयदशमीको अवसरमा मेरा सम्पूर्ण तपाईँ आफन्तजनहरूलाई सुख शान्ति समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र विजयदशमीमा आज धेरैजनालाई टीका लगाउँदै आशीर्वाद दिँदै गर्दाखेरिमा थकाइ मार्नको लागि बस्नु भएको छ बाजे, त्यही भएर म आज नाति आइपुगेको छु। र विशेष गरी नाति किन पनि आइपुग्यो भन्दाखेरिमा हरेराम हरेकृष्ण सो आजदेखि 1 वर्ष पनि पार भएको छ, जुन तपाईँहरूले टेलिभिजन एफएमहरूमा हेर्नु भएको छ र सुन्नु भएको छ र युट्युबबाट पनि अत्याधिक हेरेर माया गर्नुभएको छ। यस कार्यक्रमलाई माया गर्नुहुने सम्पूर्णमा मेरो हृदयदेखि नै धन्यवाद पनि छ। विशेष गरी यसका धेरै कुराहरू रहेका छन् जुन यो कार्यक्रम उत्पादनको क्रममा कसरी उत्पादन भयो यसको विषयमा पनि धेरै कुराहरू रहेका छन्। र विशेष गरी यस विजयदशमीको अवसरमा र यस कार्यक्रमको वर्ष यो कार्यक्रम सुरुवात भएको वर्ष दिन पार भएको अवसरमा धेरै कलाकारहरूले पनि शुभकामना दिनुभएको छ। उक्त शुभकामनालाई तपाईँमा जस्ताको तस्तै अहिले केही समयमा देखाउने नै छौँ। र जस हामीले धेरै क्षेत्र जुन कलाकारिताको चलचित्र क्षेत्र होस्, लोक गायन क्षेत्र होस्, सङ्गीत क्षेत्र र आधुनिक सबै कुरासँग सम्बन्धित रहेर जस कला क्षेत्रलाई माया गरेका छौँ। र त्यसैले हाम्रो संस्थाको नाम पनि artistkhabar.com भनेर रहेको छ। कलाकारहरूकै विषयमा कुराकानी गर्ने गर्दछौँ। र यो किन पनि नाम लियो भन्दाखेरिमा यो कार्यक्रमको उत्पादकको रूपमा चाहिँ आर्टिस्ट खबर रहेको छ र यसलाई धेरै मिडियाहरूले पनि माया गर्नुभएको छ। र विशेष गरी यस कार्यक्रमलाई धेरैले माया गरिराख्नु भएको छ र धेरै कुरा नगरिकन यो कार्यक्रमको वर्ष दिन पुग्दै गर्दा चर्चित नायक तपाईँहरूले धेरैले पनि धेरै चलचित्र हेरिसक्नु भएको छ। अप्सरा, 16 वर्ष जवानी धेरै चलचित्रहरू हेर्नुभएको छ। यो पुरानो र पछिल्लो समयमा तपाईँले अत्यधिक रुचाएको चलचित्र ऐश्वर्या कतिले हेर्नुभएको छ। त्यसको गीत पनि अत्याधिक हिट हुन सफल भएको छ। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला। उक्त चलचित्रका प्रोड्युसर एवं नायक रमेश किरण उप्रेतीले कार्यक्रम हरेराम हरेकृष्ण सोलाई विशेष गरी 1 वर्ष पार गर्दै गर्दा र विजयदशमीको पनि जोडेर के कसो कुराहरू राख्नु भएको छ त्यो कुराकानी तपाईँमा आज देखाउँदैछौँ।
हेलो नमस्कार, म कलाकार रमेश उप्रेती। यो लोकप्रिय कार्यक्रम हरेराम र हरेकृष्ण सुनेर बस्नुभएका सम्पूर्ण मेरा प्रिय श्रोता दर्शकहरूमा पुनः एकचोटि म रमेश उप्रेती तर्फबाट आउँदै गरेको विजयादशमी, दीपावली साथै छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। राम्रोसँग मनाउनुहोला, आफ्नो हैसियत अनुसार चाहिँ चाडपर्व मनाउनुहोला, आफ्नो ख्याल गर्नुहोला, तपाईँहरूको चाहिँ उत्तरोत्तर प्रगति होस्, यही भन्न चाहन्छु। र अब यस सम्पूर्ण यस हरेराम हरेकृष्ण टिमलाई, स्पेसली नवराज अधिकारी उहाँलाई पनि शुभकामना दिन चाहन्छु, किनभने मैले बुझेको छु र मैले सुनेको छु कि यस कार्यक्रम जसरी यसको नाम नै आफैमा एउटा गहकिलो छ, हरेराम हरेकृष्ण, यसै गरी नै दर्शक श्रोताहरूको मन जित्न पनि यो सफल भएको छ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले पुनः यो इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। सुनेको छु यस कार्यक्रमले एक वर्ष चाहिँ पार गरेको छ। एक वर्षमा लाखौँ दर्शक श्रोताहरूको मन जित्न सफल भएको छ। पुनः एकचोटि बधाई दिन चाहन्छु। तपाईँहरू मस्त रहनुहोला, आफ्नो हेल्थको केयर गर्नुहोला र यस आउने चाडपर्व, दसैँ तिहार र छठ पर्वलाई हर्ष उल्लासका साथ मनाउनुहोला, आफ्नो ख्याल गर्नुहोला, सकेसम्म असल व्यक्ति बन्न कोसिस गर्नुहोला। नमस्कार, thank you.
विशेष गरी फेरि पनि स्वागत गर्न चाहन्छु। कार्यक्रम हरेराम हरेकृष्ण सोमा रहेका छौँ। रमेश सुप्रेतीले दिनुभएको शुभकामना तपाईँ आज हेरिसकेका छौँ र यसरी नै धेरै कलाकारहरूले यस कार्यक्रमको आज एक वर्ष पार गर्दै गर्दा र विशेष गरी आज नेपालीहरूको महान पर्व विजयदशमी पनि रहेको अवसरमा शुभकामना दिनुभएको छ। र तपाईहरुलाई एउटा कुरो लागिराखेको होला, यो बोलिराखेको छ, विजयदशमी पनि भनिरहेको छ, यसको निधारमा न त टीका देखिन्छ न कानमाथि जमरा देखिन्छ। यो पक्कै तपाईहरुले सुरुदेखि नै सोचिराख्नु भएको होला, यो किन आज निधारमा टीका र कानमाथि जमरा किन देखिएको छैन त भन्दा हामी नढाँटी भन्नुपर्दा तपाईँमा आज ठिक विजयदशमीको एक दिन अगाडि यो कार्यक्रम रेकर्डेड गरिएको छ। तपाईँहरू सम्पूर्णमा मैले जानकारी गराउन चाहेँ। र विशेष गरी भोलि अब हामी हेर्दै छौँ विजयदशमी, मेरो पनि टीका रहेको छ र रमाइलो गरी हामी विजयदशमी मनाउने पनि छौँ। र विशेष गरी अन्य कलाकारहरूको तर्फबाट दिइएको शुभकामना पनि तपाईँ आज राख्न गइरहेका छौँ। तपाईँहरूले धेरैले अत्याधिक रूपमा मन पराउनु भएको कलाकार अनि निर्देशक शङ्कर आचार्य कतिले चिन्नुहुन्छ? पक्कै धेरैले भद्रगोल भन्ने सिरियलबाट धेरैले चिन्नु भएको होला। हजुर वरिष्ठ हस्त नमस्ते यो डायलग भनेपछि पक्कै पनि धेरैजनाले चिन्नुहुन्छ र पक्कै उहाँ नै हो भन्ने पनि हुन्छ। उहाँसँग पनि हामी हरेराम हरेकृष्ण सोका युनिट उहाँकै घरमा गएर कुराकानी गरेका थियौँ। उहाँको श्रीमतीलाई समेत राखेर उहाँको जीवन, व्यक्तिगत जीवनसँग सम्बन्धित र उहाँको अभिनय क्षेत्र र चलचित्र क्षेत्र, सिरियल क्षेत्र, सम्पूर्ण क्षेत्रसँग सम्बन्धित रहेर पनि हामी अन्तरङ्ग कुराकानी गरेका थियौँ। उक्त कार्यक्रम पक्कै पनि तपाईँले युट्युबबाट, टेलिभिजनबाट अर्थात् रेडियोबाट हेर्नु भएको पनि होला र सुन्नुभएको पनि होला। यदि त्यो हेर्नु भएको छैन, सुन्नुभएको छैन भने युट्युब च्यानलमा गएर यो कार्यक्रमलाई हेर्नु पनि सक्नुहुनेछ सर्च गरेर। विशेष गरी धेरै कुरा नगरिकन शङ्कर आचार्यज्यूले यस कार्यक्रम हरेराम हरेकृष्ण सोलाई दिनुभएको शुभकामना तपाईँमा जस्ताको तस्तै राख्दैछौँ अबको क्रममा। ठिक छ, अत्यन्तै रमाइलो तरिकाका कुराकानी भइराखेको छ। हरेराम हरेकृष्ण सोमा रहेका छौँ र धेरैजनालाई लागिरहेको छ पक्कै पनि बुढा बाजे आज किन आउनुभएको छैन भनेर। मैले अलिकति अगाडि पनि जोडिसकेको छु कि उहाँ आज विजयदशमी टीका लगाउनमा अलिक व्यस्त हुनुहुन्छ, त्यही भएर आउनु भ्याउनु भएन। उहाँको अनौठो कुरा चाहिँ धेरैले सम्झिरहने कुरा के त भन्दाखेरिमा बुढा बाजेले जमानामा 14वटा बिहा गरेको भन्नुहुन्छ, अनि म नाति भन्छु, यो चाहिँ कतिौँपट्टिको होला भन्ने पनि धेरैलाई उत्साह, यो अचम्म यो खुल्दुली भइराखेको होला। त्यो पनि त्यो खुल्दुली म मेटाउँछु। म चाहिँ उहाँको 13औँ श्रीमतीको पट्टि जेठो छोराको कान्छो छोरो परेँ, भनेपछि म 13औँ श्रीमतीपट्टिको नाति परेँ, मेरो हजुरबाको हरेराम हरेकृष्ण बाजेको। बाजे चाहिँ धेरैजना नाति नातिना भएका, धेरैजना खलक एकदमै जाँगरिलो बाजे। उहाँका चाहिँ धेरैजना यही चाडबाडमा चाहिँ सबै जमघट हुने गर्दछन्। यही क्रममा एकदम धेरैलाई टेको लाउँदा लाउँदै हात एकदम गलिसकेर एकदम मान्छे आत्तिएर बस्नु भएको छ। त्यही भएर आज म आएको छु कार्यक्रम चलाउन। र आज हरेराम हरेकृष्ण सो एक वर्ष पार गर्दै गर्दा यस कार्यक्रमलाई धेरै दर्शक श्रोताको माया त हामी पाइराखेका नै छौँ। यो माया लामो समयसम्म पनि पाइरहनेछौँ र त्यो अनुसार हामीले के कस्तो प्रतिक्रिया तपाईँहरूले प्रतिक्रिया दिनुहोस्, त्यो अनुसार हामीले सुधार्नुपर्ने पक्षहरू छन् भने पनि हामी सुधार्दै लानेछौँ। र यस कार्यक्रमलाई यति लामो समयसम्म धेरै लामो त नभनौँ, जे होस् 1 वर्ष भनेको पनि हामी अन्य ठाउँमा रहे पनि सबै कलाकारहरूको घरमै पुगेर उहाँको आफन्तजन परिवारसँगै रहेर कुराकानी गर्ने गर्दछौँ। यो एकमा रूपबाट हेर्ने हो भने खर्चिलो पनि छ, अलिकति टाढा टाढा जानुपर्ने कारणले यो दुःख पनि छ, तर हामी त्यसलाई दुःख मान्दैनौँ। त्यो दुःखलाई पनि हामी रमाइलो उल्लासका साथ लिएर यो काम गर्ने गर्दछौँ। यो उल्लास कसरी पनि मिलिरहेको छ भन्दा यो कार्यक्रमलाई लामो समयदेखि स्पोन्सर गरेर सहयोग गर्नुभएको छ। तपाईँहरूमा आज मैले नाम लिनु नै पर्छ। होटल ताज एन्ड रेस्टुरेन्ट जुन नवलपरासीको, नवलपुर भनौँ अहिले, नवलपुर जिल्लाको शाश्वत धामको ठिक अगाडि रहेको छ। र त्यस्तै गरी पहिला शुभ हरिहर वस्त्रालय भन्थ्यो, अहिले चाहिँ उहाँको नयाँ पसल खुलेको छ दक्षिणी कालिका वस्त्र भण्डार जुन कावासुतीमा रहेको छ। यसले पनि लामो समयदेखि हामीलाई सहयोग गर्दै आइरहेको छ। र त्यस्तै गरी शिखर हार्डवेयर जुन प्रगति नगरमा रहेको छ, यसबाट पनि धेरै सहयोग मिलेको छ। र त्यस्तै गरी एसिका एन्टरप्राइजेस दलदलेमा रहेको छ, यहाँबाट पनि राम्रो सहयोग गर्नुभएको छ यस कार्यक्रमका निम्ति भनेर प्रायोजकको रूपमा रहनुभएको छ। सम्पूर्णलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णप्रति म आभारी पनि छु। विशेष गरी कुराकानी जोड्दै गर्दा अब भने तपाईँमाझ यो रमाइला धेरै कलाकारहरूको, अझ पनि धेरै कलाकारको बाँकी नै रहेको छ यो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम। सबै कलाकार रेखा थापा, झर्ना थापा, कमल ओली सम्पूर्ण कलाकारहरूको शुभकामना लिएर तपाईँमाझ केही समयपछि उपस्थित हुनेछु। अहिलेलाई भने पालो रहेको छ छोटो कमर्सियल ब्रेकको।
नेपालका ख्याति प्राप्त कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी।
सम्झना ल।
पशुपति बस्ने एकजना युवकले एकजना युवतीलाई माया गरेका छन्।
ए ल ल ल
समाचारमा नाचिदिन्छु हेर्नु त।
तपाईँलाई केस लाग्दैन, कानुन लाग्छ नि यस्तो 14वटा बे गर्न त।
ए के लाउनु बेला कानुन भन्ने थिँदै थिएन त्यस्तो थियो। ए जति ल्याए पनि केही हुन्न।
भनेर।
नानीलाई म बुढो मान्छेको तर्फबाट धेरै धेरै आशीर्वाद छ ल, सानो नानीलाई पनि ल धेरै धेरै आशीर्वाद छ।
पहिरन एक, परिस्थिति र ठाउँ अनेक। कार्यक्रम हरेराम हरेकृष्ण सो हरेक साताको शुक्रबार बेलुका 8:15 बजे, पुनः प्रसारण शनिबार बिहान 9 बजे, सोमबार बेलुका 5 बजे देवचुली टेलिभिजनमा।
यो क्रममा धेरै कलाकारहरूको शुभकामना आदान प्रदान हामी सुनिरहेका छौँ र टेलिभिजन मार्फत, युट्युब मार्फत हेरि पनि राखेका छौँ। विशेष गरी यस कार्यक्रमलाई यति लामो समयसम्म निरन्तरता दिनको लागि सहयोग गर्नुहुने मिडियाका प्रमुखहरूलाई पनि म अत्यन्तै रूपबाट हृदयदेखि नै सम्झन चाहन्छु। त्यस्तै गरी मध्य नेपालको पहिलो टेलिभिजन देवचुली टेलिभिजनको प्रबन्ध निर्देशक हुनुहुन्छ केबी राणा, मेरो गुरु पनि हुनुहुन्छ। त्यस्तै गरी कृष्ण कुमारी ढकाल, उहाँ पनि देवचुली टेलिभिजनकै हुनुहुन्छ। उहाँहरूले जुन यो उल्लास, यो लहै बाबु गर्नुपर्छ भन्ने जोस दिनुहुन्छ, उहाँको जोसकै बाट पनि अत्यन्तै अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। उहाँहरूले सिकाएका पाठहरू सिकेर नै अगाडि बढिरहेको छु। र त्यस्तै गरी आर्टिस्ट खबर.कमका प्रमुख गोपीकृष्ण चापागाईलाई पनि अत्याधिक रूपमा सम्झिन चाहन्छु। र त्यसै गरी सामुदायिक रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्जका प्रमुख अहिले बाहिर हुनुहुन्छ, विशेष गरी रमेश बस्ताकोटी सर र आशिष रेग्मीलाई पनि विशेष गरी सम्झन चाहन्छु। र त्यस्तै गरी यस कार्यक्रमसँग युनिटमा जोडिने धेरै साथीहरू हुनुहुन्छ। अब जस्तै मलाई क्यामेरा खिचेर हुन्छ कि सम्पादन गरेर हुन्छ कि धेरै साथीहरूले धेरै आफन्तहरूले सहयोग गर्नुभएको छ। त्यस्तै गरी मैले नाम लिनै पर्छ मेरो प्यारो भाइ नवीन चापागाई, सुशान्त ढकाल, सबैलाई म एकदम सम्झिन्छु। विशेष गरी सबैले सहयोग गरेर नै यो कार्यक्रम यतिसम्म सञ्चालनमा आएको छ, चलिरहेको छ, निरन्तरता छ। यति बल्ल बल्ल तपाईँलाई बोर गराउन चाहन्न। अब तपाईँमाझ फेरि अर्को कलाकारबाट भएको शुभकामना तपाईँमाझ राख्न गइराखेको छु। तपाईँहरू धेरैले धेरै गीतमा नाचेको देखिराख्नु भएको छ। मोडल तथा नायक पनि हुनुहुन्छ। चलचित्र पटुकीबाट चलचित्र क्षेत्रमा डेब्यू गर्नुभएका नायक जेम्स बिसीले पनि यस कार्यक्रमलाई विशेष रूपबाट शुभकामना दिनुभएको छ। अब के भनेर दिनुभएको छ त्यो हामी सँगै बसेर हेरौँ है त।
नमस्कार, म कलाकार तथा मोडल जेम्स बिसी। रमाइलो कार्यक्रम हरेराम हरेकृष्ण हेरेर बस्नुभएका सम्पूर्ण मेरा प्यारा दर्शक, आफन्तजन तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हामी नेपालीहरूको महान पर्व, महान चाड आउँदै गरेको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको हार्दिक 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 मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र जसरी अहिलेसम्म तपाईहरुले मेरो कामलाई माया गरिदिनु भएको छ, मेरो कामप्रति तपाईहरुले देखाएको त्यो पोजिटिभ धारणालाई मध्यनजर राख्दै म अगाडि बढेको छु। यस्तै गरी तपाईहरुको माया सधैँभरि पाइराखौँ। जसरी मेरो कामलाई माया गर्नुभएको छ त्यसरी नै तपाईहरुले सल्लाह सुझाव दिनुभयो भने मैले अझ पनि सुधार्ने मौका पाउनेछु मेरो कामलाई। यस्तै गरी माया दिनुहोला। आगामी दिनमा अझ नयाँ नयाँ कामहरू तपाईहरुसँग पस्किनेछु। र अन्तमा यस कार्यक्रमका सञ्चालक मेरो अत्यन्तै मिलनसार साथी, आत्मीय साथी श्री नवराज अधिकारीलाई विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much.
उहाँको शुभकामना पनि तपाईँ आज राखिसकेका छौँ। विशेष गरी धेरै कलाकारहरूको शुभकामना आउने क्रम जारी नै रहेको छ। यो क्रम तपाईँमा आज रहि नै रहनेछ। विशेष गरी सुरुदेखि अन्तिमसम्म आजको एपिसोड नै अन्य कुराकानी भन्दा पनि शुभकामना दिने रूपबाट कार्यक्रम सञ्चालन गरेका छौँ। यो किन पनि हो त भन्दाखेरिमा एक त हरेराम हरेकृष्ण सो कार्यक्रमको 1 वर्ष पार भएको छ र अर्को चाहिँ विशेष गरी प्रमुख रूपमा सम्पूर्ण नेपालीहरूको महान पर्व विजयदशमी आज नै परेको छ। यो अवसरमा शुभकामना नदिएर कहिले दिने त, दिने नै अहिले हो होइन र? विशेष गरी फेरि पनि तपाईँहरू सम्पूर्णमा शुभकामना दिन चाहन्छु विजयदशमीको। विशेष गरी हरेराम हरेकृष्ण सो कार्यक्रम सबैजनाले हेर्नुभएको छ। युट्युब च्यानलबाट होस् या टेलिभिजनबाट होस्, रेडियोबाट होस्, सुनेर हेरेर धेरै माया गर्नुभएको छ। र अर्को कुरा artistkhabar.com online television, यो कार्यक्रम सुरु हुने बेलामा मात्र 75,000 सब्सक्राइबर थियो। यो कार्यक्रम गइसकेपछि पनि धेरै प्लस पोइन्ट पनि भएको छ। हामीलाई 2074 सालमा अत्यन्तै नेपालभरिका युट्युब च्यानलमा सबैभन्दा छोटो समयमा राम्रो प्रगति गर्न सफल भनेर युट्युब च्यानललाई, यो आर्टिस्ट खबरलाई अमेरिकाबाट सम्मान पनि गरेको छ। त्यो सबै तपाईँहरूमा नै श्रेय जान्छ, तपाईँहरूले माया गर्नुभएको थियो र यो अवसर हामीले हाम्रो यो युनिटले पायो। विशेष गरी गोपीकृष्ण चापागाईजीलाई सम्झिन चाहन्छु। र त्यस्तै गरी टेलिभिजनमा देवचुली टेलिभिजनले साह्रै ठुलो सहयोग गरेको छ। यसको स्पोन्सरहरू सङ्कलन गर्ने क्रममा होस् या अन्य धेरै क्रममा चाहिँ यसले यो प्रोग्रामलाई धेरै माया गरेको छ। उत्पादनको रूपमा यो टेलिभिजनलाई पनि म श्रेय दिन चाहन्छु, यसको ठुलो हात रहेको छ। र ढिला नगरिकन फेरि अर्का एकजना कलाकारको तपाईँमा शुभकामना राख्दैछौँ। उक्त शुभकामना हेरौँ है त।
विगत 2050 सालदेखि चलचित्र निर्देशनको मेरो यात्रालाई हरेक पाइलामा साथ दिनुहुने यहाँ समस्त दर्शकहरूलाई चलचित्र दौतरी भरिया, चलचित्र ठुल्दाई, चलचित्र चाँदनी अर्जुन, चलचित्र तत साह्रै बिग्रिस्ने बद्री, चलचित्र ढुकढुकी, चलचित्र दस गजा, फ्ल्यासब्याक, लुटेरा लगायत 3 दर्जन भन्दा बढी चलचित्रको मेरो चलचित्र यात्रामा मलाई हर पल हर क्षण साथ दिनुहुने समस्त दर्शकहरू, श्रोताहरू र पाठकहरूमा शुभ विजया दशमी 2075 साल, शुभ दीपावली 2075 साल, छठ पर्व 2075 साल र नेपाल सम्बतको उपलक्ष्यमा मुरी मुरी शुभकामना व्यक्त गर्दछु। हरे राम हरे कृष्ण बाजेको कार्यक्रम नवराज अधिकारी भएको कार्यक्रमबाट म स्वीकार्नुहोस् दयाराम दाहालको यो शुभकामना अभिवादन। दर्शकहरू, श्रोताहरू, मैले जहिले पनि जे पनि काम गरेको छु दर्शकहरूको यहाँहरूको लागि नै गरेको छु, यहाँहरूको मनोरञ्जनको लागि नै गरेको छु र आगामी दिनमा पनि म यहाँहरूकै मनोरञ्जनको लागि निरन्तर लागि नै पर्नेछु। र हुन त मैले यो शुभ दीपावली र शुभ विजया दशमीमा नयाँ चलचित्र प्रदर्शन गर्न सकिनँ, तर मेरो प्रदर्शनको लागि तयार भएको चलचित्र लैबरीलै पुरा कमेडी जनरामा छ, यहाँहरूले रुचाइएको जनरामा छ, जसको गीत चाहिँ म दीपावलीको अवसरमा यहाँहरू समक्ष ल्याउने नै छु। साथै माया गर्नेहरूको लागि एउटा पुस्तक र माया गर्नेहरूकै लागि एउटा अर्को चलचित्र निर्माणको तयारीमा छु। यो माया केवल टिनेजर युवा युवतीमा मात्र सीमित छैन। एउटा वृद्ध वृद्धाको माया, एउटा बच्चा बच्चाको माया, एउटा जनावर जनावरको बीचको माया, मतलब समग्र रूपमा एउटा प्रकृति बीचको मायामा आधारित रहेर एउटा चलचित्र निर्माण गर्ने तयारी गरिरहेको छु। मलाई लाग्छ यहाँहरूको माया र सद्भाव म चलचित्र निर्देशक लेखक दयाराममाथि रहिरहनेछ भन्ने आशा गर्दै पुनः एकपटक शुभ विजयादशमी 2075 दीपावली, छठ तथा नेपाल सम्बतको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
दर्शकवृन्द, विशेष गरी कार्यक्रम हरेराम हरेकृष्ण सो हेरेर बसिरहनुभएका र सुनेर बसिरहनुभएका सम्पूर्ण आफन्त दर्शक श्रोतावृन्दहरूमा म नवराज अधिकारी तपाईँमा आज उपस्थित भएको छु र कार्यक्रमको हामी अन्त्य अन्तिमतिर आउन लागिसकेका छौँ। विशेष गरी यो कार्यक्रम आज शुभकामनामय रह्यो र किनभने विशेष गरी आज विजयदशमी सम्पूर्ण आफन्तहरू आफ्ना आफन्तहरूमा गएर आफूभन्दा ठुला अग्रजहरूको हातबाट टीका लगाई आशिष थाप्ने दिन यो पछि पूर्णिमासम्म पनि चल्ने गर्दछ र त्योभन्दा पनि विशेष गरी आज विजयदशमीको दिन नै सबै टीका लगाउने आशीर्वाद थाप्ने गऱ्यो भने अत्यन्तै राम्रो हुन्छ भन्ने पुरानो चलन पनि रहेको छ। यो अनुसार हामी सबैले मान्दै पनि आइरहेका छौँ र विशेष गरी यतिखेरसम्म यस कार्यक्रम हेरेर सुनेर सहयोग गरिदिनु हुने सम्पूर्ण यतिखेरसम्म यस कार्यक्रम हेरेर अनि सुनेर सहयोग गरिदिनु हुने सम्पूर्ण तपाईँ दर्शक श्रोता भगवानहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमलाई तपाईँहरूकै मायाको कारण आज एक वर्ष पार गरेको छ र यो माया सधैँभरि रहिराखोस्, यो मायामा कहिले पनि कमी नआओस्। बरु कमी आउने जस्तो हाम्रो प्रोग्रामको केही गुणस्तरता केही कमी हो जस्तो तपाईँहरूलाई महसुस भयो भने हामीलाई प्रतिक्रिया दिनुहोला। जस तपाईँलाई म एउटा मात्र कुरा भन्न चाहन्छु, विशेष गरी तपाईँलाई यस कार्यक्रम हेरेर मन पर्यो भने आफ्ना आफन्तहरूलाई पनि सुन्न र हेर्न भनिदिनु होला, मन नपरे चाहिँ हामीलाई खबर गरिदिनु होला। त्यसमा सुधार्नु पर्ने पक्षहरू हामी सुधार्नेछौँ। यो तपाईँको माया हामी सधैँ पाइरहनेछौँ भन्ने आशा पनि राख्दछौँ र यतिखेरसम्म यस कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै नवराज अधिकारी पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। सम्पूर्णमा नमस्कार।
नेपालका ख्याति प्राप्त कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी।
सम्झना ल
पशुपति बस्ने एकजना युवकले एकजना युवतीलाई माया गरेका छन्।
ए ल ल ल
समाचारमा नाचिदिन्छु हेर्नु त।
तपाईँलाई केस लाग्दैन, कानुन लाग्छ नि यस्तो 14वटा बे गर्नु त।
ए के लाउनुको बेला कानुन भन्ने थिँदै थिएन त्यस्तो थियो। ए जति ल्याए पनि केही हुन्न।
भनेर।
नानीलाई म बुढो मान्छेको तर्फबाट धेरै धेरै आशीर्वाद छ ल, सानो नानीलाई पनि ल धेरै धेरै आशीर्वाद छ।
पहिरन एक, परिस्थिति र ठाउँ अनेक। कार्यक्रम हरेराम हरेकृष्ण सो हरेक साताको शुक्रबार बेलुका 8:15 बजे, पुनः प्रसारण शनिबार बिहान 9 बजे, सोमबार बेलुका 5 बजे देवचुली टेलिभिजनमा।